नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चाहिँ आरती मगर फ्रम म्याग्दी डिभिजनदेखि। अनि मैले चाहिँ आज फेरि भ्लग स्टार्ट गरेको छु साथीहरू। यसरी मेरो आलु चाहिँ भर्खर भर्खर यस्तो भएको छ साथीहरू। म चाहिँ यहाँ तरुल खन्न आएको के, तरुल खन्न आएको हो। त्यसैमा मैले भ्लग स्टार्ट गरेर जाँदैछु तरुल खन्न। अनि मैले चाहिँ धेरै पछि त रोपेको नि त आलु साथीहरू, त्यही भएर अन्त भर्खर भर्खर उम्रेको छ यो आलु। अब हेरौँ कस्तो हुन्छ थाहा छैन। मैले चाहिँ दिनैभरि कसाकस गरेर एक दिनभरि लाएर खुनेर रोपेको आलु साथीहरू, हेरौँ कस्तो हुन्छ। म चाहिँ जाँदैछु यता तरुल खन्न। अब सरस्वती पूजा एन्ड श्री पञ्चमी पनि आइसक्यो नि त, आज भोलि पर्सि त श्री पञ्चमी हो साथीहरू। त्यही भएर अब तुरुल खन्न जाँदैछु कि म चाहिँ। अब सङ्क्रान्तिमा चाहिँ आमाले मैले माइतबाट लिएर आएको हो तरुल, त्यही भएर घरमा खनिनौँ। अनि सो अब चाहिँ यहाँ श्री पञ्चमीमा चाहिँ यहीँ घरै खन्नुपर्छ भनेर म चाहिँ आज जाँदैछु तरुल खन्न। अनि यो भयो मेरो गोठ, यहाँ छ तुरुल। अब खन्छु साथीहरू, तरुल चाहिँ कस्तो छ। यो चाहिँ दाउरा मैले अस्ति नै काटेर राखेको दाउरा हो। यो भयो साग, साग त पुरा टिपेर ठ्यार ठ्यार परेछ साथीहरू। अहिले चाहिँ राम्रोसित भएन नि त साग, छ्यापी रोपेको हुँ मलक्कै हराछ। पानी त पर्न त दुईपल्ट परेको थियो के अरे पानी, तर अझै राम्रो भएको छैन कि साथीहरू। अनि म चाहिँ जाँदैछु, मैले हिजो पन्जा यहीँ बिर्सेँ कि के गरेँ के गरेँ, त्यही हेर्न जाँदैछु अहिले। अब म चाहिँ पसेलो थुप्न गएर पन्जा त खै यहीँ फालेँ कि कता फालेँ, पन्जा त छैन त घरमा त गाँठे। यो चाहिँ भैँसी करेलाको बुट्टा अझै हरियै छ, यहीँ पो रहेछ पन्जा त। त्यसको बाजिल त आमामामामा यहीँ फाल्छ के को, दाउरा हालेर त गएँ तर पन्जा त मैले त यहीँ फाल्छु छोडेर। ए मैले थुप्राको पस्यो होला साथीहरू। यो चाहिँ अब पन्जा फाल्छ कि नै यहाँ उहाँ पुरा पुरा पन्जा चढेर नि त त्यसका बाजिरिल त। अब आमामा दिमागले काम नगरेपछि त्यस्तै हो के। यहाँ चाहिँ बन्तुरुल छ, यो बन्तुरुलको बुटा हो साथीहरू। यो पनि खुन्नु पर्ने हो खुन्न त, तर अलिक गाह्रो छ होला सायद। यस्तो रुखको जरामा छ, कता गएको छ कता खन त भन्नुहुन्थ्यो के अरे। यहाँ चाहिँ यति ठुलो बन्तुरुलको बुटा। म चाहिँ पहिला घर तुरुल हेर्न जान्छु, घर तुरुल। अनि यहाँ टिमुरको बोटमा सानो लगाइदिएको, यति ठुलो भएर नि रातै। मैले यो टिमुर टिप्ने भनेको साथीहरू, यो टिमर तर टिप्नै पाएको छैन कि रातै पाकेर बसेछ। टिप्ने त भनेको हो। अब यता चाहिँ मैले पुरा यो थाक्रा हुन्छ नि त यो सिबीको, त्यही भएर चाहिँ यसो गरेर बनाएर राखेको छु साथीहरू मैले चाहिँ। अब म जाँदैछु है तुरुल खन्न, हेरौँ कस्तो छ। ला मैले त सेल्फी स्टिक लिने भन्दा पनि बिर्सेर त्यसै पो आएछु त गाँठे। म यहाँ छ क्या हाम्रो तुरुल। अब धेरै टाइम छैन नि त, अब एकछिनपछि फेरि घाम बुर्छ, जाडो हुन्छ, त्यही भएर फटाफट काममा लाग्नुपर्छ साथीहरू, फटाफट। यो चाहिँ घर तुरुलको यहाँ बुट्टा त यहाँ छ करे। अब किन यस्तो यहाँ पो रहेछ र, यहाँ तुरुल भएको कहाँ खुन्ने हो। आमामामामा यो बुट्टा, यो तुरुलको बुट्टा हो साथीहरू। यो चाहिँ म चाहिँ अब यहाँ खन्न जाँदैछु एकछिन। सो तपाईहरुले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला।
यो चाहिँ तरुलको फुल साथीहरू, यो चाहिँ एकदम मिठो खालको तरुल हो यो। हाम्रो माइतबाट ल्याएको। तरुल खान कहाँ सजिलो छ र।
साथीहरू, अब चाहिँ दिल छ यहाँ। यहाँ तल चाहिँ यस्तो बान्द्रा लगाएको, तुरुल त फेरि यहाँ छ के, यहाँ तुरुलको बुट्टा त यहाँ छ। आमा, किन यति माथि आएको यो तुरुलको बुट्टा? राम राम, कति खन्न पर्ने हो है। साथीहरू, एक मान्छे खनिसक्न लागे, तुरुलको अत्तो पत्तो छैन। ए यो खासमा तुरुल साथीहरू, तरुल। तर कहाँसम्म पुगेको हो, अत्तो पत्तो छैन साथीहरू। यहाँबाट त्यति माथि, अब यहाँ अलि तल यहाँसम्म रोपिदिनु पर्छ नि यो बुढाले पनि। किन त्यति माथि रोपिदिएको र हो? एक मान्छे जति खनिसक्न लागे, तरुल त भेटिन्न त बाबै। यता फेरि जुर छ, यता भर्खरै अलि तल पुगेछ, छ कि छैन है साथीहरू।
मेरो तरुल खुनाइ खतरै हुने भयो साथीहरू। अब तरुल पो छ कि छैन, यस्तो ओडार जस्तो बनाएर बनाएरै खुन्ने गर्छु, तर तुरुल पो छ कि छैन है। यस्तो दुःख गरेर खुन्ने नभए पनि झन्। लु, सानो सानो पो छ क्या। भोलि त दुःख मात्रै दिनेको मलाई त्यसका बाजेले। अझ तलै होइन, के को भन्नु हो? ल। ए, यति हो साथीहरू तरुल। ए, बल्ल यत्रो छ। यतिले मलाई दुःख दिइगयो नि। अब त म यसलाई बनाइ बनाएर तल एकछिन खुन्दा निस्किने गरेर रोकिदिन्छु।
ए साथीहरू, तरुलको हालत यस्तो पो छ त। अब ए एक दुई वर्षमा हुँदा हुँदा हाम्रो माइततिर कस्तो ठुलो हुन्छ नि त साथीहरू यही तरुल। तर यहाँ त हुनै हुँदैन त बाबै। किन हो यस्तो कालो माटो छ के अरे फेरि ती भएर न कि यस्तो माटोमा हुँदो रहेछ कि के हो तरुल? आमामामा, मेरो हालत। यस्तो गरेर गरी गरी खुनेर त हेर्नुहोस् त साथीहरू, तुरुलको हालत। त्यसका बाजे यति हो तुरुल।
यस्तो गरेर माटो निकालेपछि के गर्नु, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको पो हो। तुरुल त यत्रो तुरुल के दुःख मात्रै हो मलाई। मलाई आउँछ क्या हल्का बान्द्रा लगाउन, बान्द्रा लगाउन चाहिँ मलाई अलिअलि। त्यही भएर त यस्तो लथालिङ्ग छारमा त म मान्दैन साथीहरू, त्यही भएर त म बान्द्रा लगाउँदैछु यहाँ।
ल साथीहरू, तरुल पनि खुनियो। अब जस्तो छ त्यस्तै पनि बनाइगयो मैले चाहिँ। तरुल त धेरै आएको भए त दुःख गरेको साह्रै हुन्न थोकर साथीहरू, के गर्नु यस्तो छ। यतिको बनाइसकेँ। अब चाहिँ म लाइन नै पारेर तुरुल रोपिदिन्छु। तुरुल यहाँ मैले बिउ छ कि तुरुलको यस्तो यो बिउ रोपिदिन्छु, हुन्छ कि हुँदैन। अब धेरै नभए नि अलिअलि भएको भएपछि नि खाने हुन्छ नि त, त्यही भएर यो रोपिदिन्छु है म। धेरै फल्दियो है तुरुल, धेरै फल्दियो बा, मलाई यति दुःख नदियो। ए लस्कर रोपिदिन्छु म यसरी। साह्रै दुःख दियो, तुरुलै रहेन रहेछ, दुःख मात्रै भयो। तर सानो त भित्तायो नि त, सानो भयो नि, अब त्यतिको भयो नि खान त पर्छ। यति बढाएर रोपिदिएँ मैले। यता गाडी छु कि यहाँ। ल साथीहरू, घर तरुल हुने इस खाइस गरेको रे, बनाइदिएको रे मलाई, इस बनाइदिएको रे। अब चाहिँ म यहाँ वन तरुल खुन्दैछु, हेरौँ छ कि छैन। बुट्टा त एकदम डेन्जर डेन्जर छ साथीहरू, बुट्टा चाहिँ ठुलो ठुलो छ क्या यो चाहिँ। अब पहिला नैदेखि थियो, यहाँ वा माथि पनि छ, यहाँ पनि छ, ठुलो ठुलो दुईवटा बुट्टा छ। म चाहिँ अब जाँदैछु वनतरुल खुन्नलाई साथीहरू। दारा काट्दैछन् तलतिर, अन्त ढ्याँ झ्याँ गर्दैछ। यहाँ अब सरसफाइ गर्नु पर्यो पहिला, त्यसपछि बल्ल खुन्नुपर्छ ल।
ताई। साथीहरू, मम्मीले के हुनुहुन्छ, के हुँदै हो मम्मी?
घर तरुल खुनेर यत्रो पाएर वन तरुल खुन्न लागेको त साथीहरू, हेर त म त के पाएको झन् यहाँ। भैँसी करेला रोपेको थियो नि त, यस्तो तरुल खुनिस्ती खुन्न पर्ने चाहिँ यो। अब तरुल खुन्ने भने खुनेको रे, यस्तो भैँसी करेलाको यस्तो पाएको छु। यो चाहिँ एकदम मिठो हुन्छ रे। मैले चाहिँ यो फर्स्ट टाइम देखेको अनि खाएको पनि छैन। अब चाहिँ मजाले खानुपर्छ साथीहरू। अब भैँसी करेला त सबै उक्की गयो यी, अब फेरि अर्को नयाँ रोप्नुपर्छ भैँसी करेला। के भन्छ रे यो गुल्ले गेथा पो पाएँ त म त वनतरुल खन्दा त। अब यहाँ रुखको हाँगा भएर एकदम गाह्रो भएको छ, तरुल खन्ने एकदम गाह्रो भएको छ। त्यही भएर बुन्चुरो लिएर है यसरी हाँगा काटेर खुन्न लागेको छु। रात पर्न लागेको छ, हेरौँ सकिन्छ कि सकिन्न गाइजहरू हुन्न। म यहाँ यसरी खुन्दैछु यति।
भयो।
पुरा लरा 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 त। साथीहरू, वनतरुल खन्ने भन्दा भन्दा यो बिन्जो दुहेर सबै गलेर दुखो। अब वनतरुल त पापो। त्यही भएर यो भैँसी करेलाको यो लाँदैछु मैले। यो अब खानुपर्छ फर्स्ट टाइम यो। यसको स्वाद पनि थाहा छैन, के कस्तो हुन्छ भन्ने केही थाहा छैन साथीहरू। अनि अब के अरे वनतरुल खर्दा यो त पाएँ नि त, त्यही भएर यो लग्न लागेको मैले घर।
त्यो अघिनको
गेठा, यो टिटो गेठा होइन, यो चाहिँ गुलियो गेठा हो। मैले चाहिँ यहाँ रोप्छाकी छु फेरि गेठा भैँसी करेला। यो सकरखण्ड जस्तो खुन्नु पर्दो रहेछ साथीहरू, कहाँबाट कहाँ पुग्दो रहेछ।
मम्मी त्यो अघिनको देखाउनु न।
के?
अघिनको तितो झोर जस्तै भएको क्या।
वाह, यो ले त। साथीहरू, मेरो आजको दिनभरिको काम चाहिँ यो हो। मैले चाहिँ बिन्जो डुब्दासम्म खनेर यति निकालेँ। अब वनतरुल खुन्न लागेको नि त, तर त्यहाँ भैँसी करेला रोपेको के तामा भैँसी करेलाको यस्तो तुरुल हुने जस्तो तल तल गएर यस्तो एकदम तल तल कहाँ कहाँ पुग्ने रहेछ कि साथीहरू। यो चाहिँ सगर खन्दा मलाई खुन्ने पनि अझै छ होला। यस्तो लहराबाट टाढा टाढा गएर यस्तो गरेर गाना आँटो रहेछ साथीहरू यसले चाहिँ। अनि यो तुरुल, यो दुईटा तुरुल भयो, यो चाहिँ भैँसी करेलाको के भन्छ यो, अनि यो चाहिँ गेठा भयो। यति हो साथीहरू मेरो आजको काम। ए उरिन पत्तल लाएर खुनेर के गर्नु साथीहरू, बन्चरो ले लहरा काटेर खुनेर के गर्नु। एक थाल के अरे एक थाल पनि पाएनौँ हामीले चाहिँ बन्तरुल। मेरो हालत देख्न सक्नुहुन्छ, पुरा मातै मातो भएको छ। जाम घर अब मातै मातो भएर हैरान हरि बिजोग छ साथीहरू। अब के गर्नु होइन, भाग्यमा खाने नजुरेपछि जति कोसिस गर्दा पनि नभेटिँदो रहेछ। अब यो खुन्नु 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 कहाँ कहाँ केही नभित्र चेक मारेर झ्याउ लागेर अब यति खुनेछौँ, यो लगेर जान्छौँ साथीहरू। अब चाहिँ यहाँ यस्तो गराइसकेको हामीले चाहिँ छ्यारे त आँखामा छासै जाला न बल्ल थाप्ला किति। अब बन्तरुलको हालत यही साथी, यो चाहिँ बन्तरुलको हालत यही हो। अब खुन्न त बन्तरुल भनेर खुनेको नि, के गर्नु नभेटापछि यो चाहिँ पकाएर खानुपर्छ। यो लाँदैछु म अब, अरू नपाए नि यति त पाइयो। अब यो चाहिँ के गरेर खाने हो?
ए यो त म गरेछु, यो त मलाई थाहा छ।
यो चाहिँ खुन त खुन्यौँ साथीहरू, तर कसरी खाने हो, कस्तो बनाएर खाने हो, के गरेर खाने हो, नो आइडिया। यही पनि लाँदैछु म। अब दुःख सस्ती गरेर खनेको चिज लानु पर्यो नि त गाँठे।
मलाई चाहिँ यो मन पर्यो। बनतरुल,
बन्तरुलको
बनतरुल साथीहरू यहाँ छ, हेर्नुहोस् त। देखाउनु बनतरुल
जुनेली रातै रातैमा म भोले तिम्रो बाटै बाटैमा।
कति सानो यो हो तरुल।
है गङ्गाल बोक्छ, मलाई त बिन्जो खान्छ, बोक्सिनु छ यो।
म त बोक्दैन, बोक्दैन म त।
बहुत जाडो हो गया रे। ल हाल्न उहाँ उहाँ सबै मेरो यहाँ पछाडि लागेछ र। हाँ के
माटो।
माटो लागेछ र पनि कुन किन अरू लाग्यो। ल जाम जाम जाम, बोक बोक जल्दी गरौँ यार। बोके यो छोटो छ नामुला है। म बन्चरो समान्छु। बन्चरो ले तरुल हुन्न आएर खुलित्तै परनी त्यसका बाजे। ल बोक नामुलो छोटो छ कि त्यति त बोक्लास् नि, त्यति छोरी भएको के साह्रो होइन त गाइसो है। त्यति त बोकेर जानुपर्छ साथीहरू। नामुलो छोटो छ नि त, तिम्रो छुरीलाई बोकाएको माथि माथि माथिबाट जाम ल। सो साथीहरू, आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो अनि आउँदै गरेको श्री पञ्चमीको धेरै धेरै शुभकामना भन्दै अब चाहिँ भ्लग बन्द गर्छु। Bye bye, thank you for watching my vlog. उखु यो चाहिँ सेतो उखु हो, कालो उखु होइन।